सम्मान पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भाइको उज्जवल भविष्यको कामना सहित जोरदार तालीले भाइलाई शुभकामना।
सारा रमाइलो यो देउसीको
हो, यति बेला हेर्नु है साथीहरू, यहाँ रमाइलो।
नाच नाच नाचे।
अधिकारीज्यू, छत्र चौधरीज्यू, सम्पूर्ण टिमहरू, युवा सभा केही हुनेवाला छैन। देशले न काँचुली फेरेको छ न केही, अझै 10 वर्ष पछि धकेलिएको छ। त्यसकारणले आउँदा दिनहरूमा
हामी लाग्न चाहे ल अबको गीतको बोल लिएर आउँदै हुनुहुन्छ रुम्जाटारको ढाका टोपी भन्ने गीतको बोलमा आउँदै हुनुहुन्छ कलाकार मित्रहरू इन्दिरा भुजेल, यशोदा राई। प्लिज जोरदारले ताली बजाउँदै स्वागत गरौँ। रुम्जाटारको ढाका टोपी।
हाय, रमाइलो रमाइलो रमाइलो। आज हाम्रो देउसी भैलो कार्यक्रम एकदम रमाइलो।
यहाँ सानो मान्छे, यहाँ कति beautiful. Hello cutie, hello hello hello,
निन्द्रा लागिरहेको
hi भन्नुहोस्। कति क्युट, हेलो।
खै त हाई भनेको निन्द्रा लागिरहेको छ उसलाई।
निन्द्रा लागेको ल हेलो,
कोही त कलाकारलाई ताली। आन्टीहरूको घरमा
हेलो, हाई भन्नुहोस्। हेलो, नाच्नुभयो, कस्तो हुँदैछ?
डान्स नहोस् ल, फेरि बिचमा घुम्नु
सबैजनालाई हेलो। निन्द्रा लाग्यो।
हेलो एभ्रिवान, आज हामी मजरा युवा क्लब इटाली सखुवाद्वारा आयोजना भइरहेको देउसी भैलो तथा सांस्कृतिक कार्यक्रममा भव्य रूपमा मनोरञ्जन गरिरहेको अवस्था छ र आज हामी अत्यन्तै खुसी छौँ, हर्षित छौँ। आजको यो क्लबले आयोजना गरेको कार्यक्रममा हामी आफ्नो कला प्रस्तुति गर्ने मौका मिलेको छ र अत्यन्तै खुसी छौँ। यहाँहरू पनि मजरा युवा क्लबलाई तपाईँ देश विदेशबाट पनि माया गरिदिनु होस् भनेर म यहाँहरूलाई आग्रह गर्दछु। हस्, धन्यवाद।
गलतीलाई र भ्रष्टाचारलाई निर्मूल गर्नका निमित्त हाम्रा जेनजी युवाहरूले गरेको जुन 23 र 24 गतेको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई म स्मरण गर्न चाहन्छु र यसै मञ्चबाट उहाँहरूलाई सम्झिन चाहन्छु। र पक्कै पनि उहाँहरूको जुन आन्दोलन थियो देश परिवर्तन गर्नका निमित्त, व्यवस्था परिवर्तन गर्नका निमित्त र विशेष यो देशमा भएको
भाइ बहिनीहरूले यो कदापि गर्न सकेको गरेको होइन। यसमा केही न केही भएको छ। आउँदा दिनहरूमा भाइ बहिनीहरूले कसैको बहकारमा आएर आफ्नै वाडा आफ्नै क्लबले।
आहै लाला र बाला के है धुबमा सरी, आहै मौलाइमा रहुन्, आहै मौलाइमा रहुन्, आहै बुढा बुढी, आहै बाबा आमा, आहै दियो सरी, आहै आयु रहोस्, आहै बाँचीमा रहुन्, आहै वस्तुमा भाउ, आहै उँभो लाँदा, आहै माथि खर्क, आहै उँधो लाँदा, आहै दोबानासम्म, आहै तातीका ताती, आहै तिन खर्कै माथि, आहै होइमा रहुन्, आहै ढुङ्गोमा छुँदा, आहै द्रव्यमा होस्, आहै माटोमा छुँदा, आहै अन्नमा होस्, आहै पानीमा छुँदा, आहै तेलमा भनोस्, ए है लक्ष्मीले, आहै सधैँमा सधैँ, आहै बासैमा गरून्, आहै बासैमा गरून्। जुरे डाँडा नि गुराँसे पाका देउराली काटौँला, जुरे डाँडा नि गुराँसे पाका देउराली काटौँला, नमरी बाँचे दैवले साँचे आउने साल भेटौँला, नमरी बाँचे दैवले साँचे आउने साल भेटौँला।
नमरे बाँचे दैवले साँचे अर्को साल भेटौँला। उकाली जानको चप्लेटी ढुङ्गा खेतल बिसाउने, उकाली जानको चप्लेटी ढुङ्गा खेतल बिसाउने। हाम्रो त दर्शक खेल गर्ने बानी, कोही छ कि रिसाउने। ए हो, हाम्रो त दर्शक खेल गर्ने बानी, कोही छ कि रिसाउने।
धन्यवाद सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरूलाई। यति मजाले हाम्रो ऐतिहासिक तरिकामा परम्परागत रूपबाट मादल बजाएर तिहार विशेष देउसी भैलो सांस्कृतिक कार्यक्रमलाई हामीले welcome गरिसकेका छौँ। र हामीसँग मैले अघि पनि भनेको थिएँ, सदैव जस्तै सदैवभरि भन्दा पनि यसपालिको हाम्रो तिहार विशेष देउसी भैलो सांस्कृतिक कार्यक्रम एकदमै डिफिकल्ट तरिकाले जाँदैछ र एकदमै रमाइलो, एकदमै ऐतिहासिक तरिकाले मलाई छुट्टै नै त्यो भाइब्रेसन आउँदैछ कि एउटा त्यसो हुँदै गर्दाखेरि एकदमै रमाइलो रमाइलो क्षणहरू अझै पनि बाँकी नै छ र हामीसँग जोडिरहनु होला तपाईँहरू। अब भने हामी तपाईँहरूको प्रतीक्षाको फल नजिकिसकेको छ। तपाईँहरू जे हेर्नको लागि बस्नु भएको छ, जे को लागि कुरिराख्नु भएको छ।
के आग्रह गर्न चाहन्छु भने हामी उठौँ, जागौँ, ऐक्यबद्धता हौँ, एक भएर हामी यो क्लबलाई, यो समाजलाई र यो नगरलाई विकासतर्फ, विकास भनेको फेरि रोड निर्माण मात्रै विकास होइन।
युवा क्लबको हामी पनि सदस्य र यो विशेष गरी यो मजौरा टोलवासी, नयाँ टोलवासी हामी पनि हुँदै गर्दा यो विशेष गरी यो तिहारको देउसीलाई चाहिँ अझै रमाइलो गरौँ होइन। हामीले जति जति रमाइलो गर्न सक्छौँ सकौँला या नसकौँला, हजुरहरूले मजाले अझ रमाइलो मानेर सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, रमाइलो।
एउटा कुर्सी, व्हिल चेयर खै त? होइन, चेयर खै त? व्हिल चेयर, ए चेयर ल्याइदिउँ न चेयर।
बाहिरको पनि कलाकारहरू आउनु भएको छ र जतिजना पनि अझै पनि कोही यदि इच्छुक कलाकारहरू हुनुहुन्छ, हजुरको प्रस्तुति, हजुरको कला, हजुरको नृत्य, हजुरको प्रतिभा देखाउन कोही इच्छुक हुनुहुन्छ भने हजुरहरूले आफ्नो कला प्रतिभा देखाउन सक्नुहुन्छ। यो मञ्च हजुरहरूको लागि एकदमै धेरै खुल्ला छ र त्यसको लागि हजुरले सो प्लिज सबैजनाले तालीको साथ स्वागत गरिदिनु होला। थोरै मैले अघि पनि भनेको थिएँ, थोरै बिचमा प्राविधिक समस्या पनि हुन।
प्रमुख अतिथि इटहरी उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष प्रभात कुमार आचार्यज्यू, उहाँको उपस्थिति जारी छ भनेर मलाई सम्पर्क गर्नुभएको छ, म आउँदैछु दिपकजी भन्नुभएको छ। प्रमुख विशेष अतिथि इटहरी उपमहानगरपालिका वडा नम्बर 17 का पूर्व वडा सदस्य आदरणीय दाई जीवन राईज्यू, ज्येष्ठ नागरिक हामी बीच शताब्दीौँ वर्षको आयु लिएर हामीमा जिउँदो भगवान हुनुहुन्छ समाजसेवी बुद्धिजीवी आदरणीय अग्रज व्यक्ति ज्येष्ठ नागरिक भोलदास चौधरीज्यू, ड्यासमा आसीन सम्पूर्ण सङ्घ संस्था, विद्यालय, टोलबाट, क्लबबाट पाल्नुहुने आदरणीय मेरा साथीहरू, आजको देउसी भैलो कार्यक्रम समापन कार्यक्रम सांस्कृतिक कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुहुने मजौरा युवा क्लब लगायत अन्य छिमेकी क्लबबाट उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा विजय दशमी 2082, शुभ दीपावली, छैठ, लोसार, नेपाली पर्वहरू महाराष्ट्रिय अवसरमा पुनित उपलक्ष्यमा म मजौरा युवा क्लबको पूर्व अध्यक्ष, मजौरा टोल विकास संस्थाको वर्तमान अध्यक्ष दीपक सिल्लाको तर्फबाट मोरी मोरी शुभकामना स्वीकार्नुहोस्। नमस्कार। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले मजौरा युवा क्लबको तर्फबाट विशेष गरेर विगतका वर्षबाट नै गरेर जिल्ला स्तरीय दर्ता लिएर प्यान नम्बर लिएर हामी औपचारिक रूपमा संस्था अगाडि बढाउन थालेको करिब आज 5 वर्ष 6 वर्षको दौडानमा छौँ। हामी दर्ता गरेको मितिले त लगभग हामी 8 वर्षको दौडानमा छौँ। मजौरा टोलमा सम्भवतः यो ऐतिहासिक दिन, ऐतिहासिक कार्यक्रम विगतका वर्षहरूले निरन्तर गर्दै गर्दाखेरि हामी केही वर्षदेखि देशको उथल पुथल राजनीतिक अस्थिरताका कारण अनि समाज सामाजिक दुःख पीडाका कारण, त्यसै गरी हाम्रा अभाव अपुग प्रतिभा निम्न प्रतिभाका कारण हामीले सदाँदै देउसे भैलो पोहोरको सालबाट बाहिर लान असमर्थ भएका छौँ। त्यसमा हामी सम्पूर्ण सञ्चालक समिति क्षमा। अब बाँकी संस्थाको आर्थिक र जिन्सी गतिविधिहरू हाम्रो कोषाध्यक्षज्यूबाट तयार भएको छ भन्ने कुरा मैले केही थाहा पाएँ, केही छैन, पाउनु केही पनि छैन। विशुद्ध समाज सेवा गर्ने हो, विशुद्ध सामाजिक काम गर्ने हो। तपाईँहरूसँग जति समय छ, थोरै समय बचेको यो दान गरिदिनुहोस्, संस्थालाई, समूहलाई दान गरिदिनुहोस्, टोललाई दान गरिदिनुहोस्, ताकि यो टोलको चमक, यो टोलको स्वर्णिम तपाईँहरूको हातमा छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँदै म अन्त्यमा यो हाम्रो आजको कार्यक्रमलाई सौहार्दपूर्ण तरिकाले झै झगडा बिना, वाद विवाद बिना, इमान्दार तरिकाले इज्जत साथ हाम्रो जसरी सुरु गर्यौँ त्यसरी नै अन्तिम गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम धेरै राम्रो राम्रो कार्यक्रम छन्, उत्कृष्ट कार्यक्रम छन्। ती कार्यक्रमहरूसम्म त्यो समयसम्म आजको समय हामीलाई दिनु होला भन्ने अनुरोधका साथ सबैलाई पुनः म शुभ दीपावली, छैटको आउँदै गरेको छैटको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मेरा दुई शब्दहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको हाम्रो यस तिहार विशेष देउसी भैलो सांस्कृतिक कार्यक्रममाथि आजको यस कार्यक्रमको कार्यक्रम प्रश्न पाएर गइसक्नु भएको छ र साँच्ची नै जुन कुरा उहाँले हामीमाझ राखेर जानुभएको छ त्यो कुरा पक्कै पनि हामीले एकदमै धेरै मनन गर्न जरुरी छ। मलाई पनि लाग्छ अपर्च्युनिटी भन्ने कुरा चाहिँ कसैले दिँदैन, अपर्च्युनिटी भन्ने कुरा चाहिँ आफूले खोजेर आफूले ग्राब गरेर अघि बढ्नुपर्छ। त्यसो हुँदै गर्दाखेरि मैले अन्य कुरा नगरिकन हाम्रो कार्यक्रमलाई नै जोड्न चाहे र अब भने फेरि पनि म आजको हाम्रो यस तिहार विशेष देउसी भैलो सांस्कृतिक कार्यक्रम मजौरा युवा क्लबद्वारा आयोजित यस कार्यक्रममा हामीले यस मजौरा टोलका रहनुभएका ज्येष्ठ नागरिक मेरो प्यारो बुवा आमाहरूलाई चाहिँ यस मजौरा युवा क्लबद्वारा सम्मान कार्यक्रम हामीले राखेको छौँ। त्यसो हुँदै गर्दाखेरि हाम्रो यस मजौरा युवा क्लबद्वारा सम्मान कार्यक्रममा ज्येष्ठ नागरिक बुवा गोल्लास चौधरीज्यूलाई जहाँ चाहिँ 98 वर्ष पुगिसक्नुभयो उहाँलाई सम्मान गरिदिनु, बर्कोले सम्मान गरिदिनु हुनका लागि, दोसल्ला लगाई सम्मान गरिदिनु हुनका लागि युवा समाजसेवी साथसाथै 17 नम्बर वडाका निवर्तमान वडा सदस्य श्री जीवन राई लगायत देवनारायण चौधरीज्यूलाई पनि स्टेजमा आएर र यस कार्यक्रमका सभापति ज्यू साथसाथै उहाँलाई दोसल्ला लगाएर सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र सबैजना पनि आफ्नो यथास्थानबाट उठेर उहाँलाई हामी क्ल्यापको साथमा चाहिँ हामी स्वागत गर्नेछौँ। जीवन राईज्यू जहाँ पनि हुनुहुन्छ प्लिज स्टेजमा आइदिनु होला, हजुरको उपस्थिति एकदमै धेरै चाहिएको छ। हजुरको हातबाट हामी सम्मान गर्नेछौँ। त्यसो हुँदै गर्दाखेरि जहाँ पनि हुनुहुन्छ जीवन राईज्यू,
सेवीहरू, यस 17 नम्बर वडाका दिग्गज साथीहरू, मित्रहरू सम्पूर्णजना, किनकि 98 वर्ष तपाईँ हामी कोही पनि बाँच्छौँ भन्ने मलाई अन्यथा त होइन, फेरि पनि चाहिने हामी बाउछोरामा कम्प्रोमाइज भइहाल्छ। हरि उहाँको आशीर्वाद हामीले थाहा पाउँ, यही हो जिन्दगी। बडो आदरणीय ढङ्गले सम्मान गऱ्यौँ र उहाँलाई पनि सम्मानको निमित्त र उहाँलाई पनि एकपल्ट उठेर तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म सम्पूर्ण टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र यस्तै गरेर हाम्रो गाउँमा अझै पनि वयोवृद्धहरू हुनुहुन्छ, तपाईँहरूको आशीर्वाद हामीलाई निरन्तर चाहिनेछ। पब्लिक थरुनी यदि कतै हुनुहुन्छ भने तपाईँ यहाँ आउनुहोस्, तपाईँलाई यस मजौरा टोल विकास समितिले सम्मान गर्नेछ, तपाईँ आइदिनु होला। उहाँ 75 वर्षको उमेरमा अहिले रनिङमा हुनुहुन्छ, उहाँ 75 वर्ष उमेरमा यतिखेर चाहिने हिँड्दै हुनुहुन्छ र तपाईँ कहाँ हुनुहुन्छ? पब्लिक थरुनी बर्खामैया। ल उहाँलाई पनि हामीले तालीले स्वागत गरौँ। त्यसपछि।
धन्यवाद। हाम्रो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम समापन भइसकेको छ र प्लिज हाम्रो गोलदास बुवाको आफन्त जो पनि हुनुहुन्छ प्लिज उहाँलाई हेल्प गर्नुको लागि आइदिनु होला र अलिकति ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र खदानौलाले सम्मान गरिदिनु हुनका लागि स्वयंसेवक मित्र जहाँ पनि हुनुहुन्छ प्लिज मैले अनुरोध गर्न चाहे। नृत्य एउटा प्रस्तुति पस्किने जमर्को गरिरहेका छौँ र अब भने।
फेरि पनि अगाडिको हाम्रो कार्यक्रमतर्फ म लाग्न चाहे र अब भने फेरि पनि म हजुरहरू सामु ढिला नगरिकन आजको हाम्रो यस कार्यक्रममा म ढिला गर्दिनँ। हजुरहरू सामु म नृत्य नै पस्कने जमर्को गरिरहेको छु र अब भने अबको नृत्यको लागि आउँदै हुनुहुन्छ कलाकार मित्रहरू, एकदमै उहाँहरूको डान्स पनि एकदमै धमाकेदार रहनेवाला छ र तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनु भएन भने चाहिँ मजा आउँदैन है। फेरि चाहिन्छ, जसरी हलुलाई थाली चाहिन्छ, जसरी भेनालाई साली चाहिन्छ, जसरी हलुलाई थाली चाहिन्छ, जसरी भेनालाई साली चाहिन्छ, त्यसरी नै कलाकारलाई के चाहिन्छ? तपाईँहरूको आज माया ममता साथ सपोर्ट यो कार्तिकको कालो यतिको जमघट अनि यतिको भेला ठाउँ नपाएर भुइँ भुइँमा बसिरहनु भएको छ, मैले देखिरहेको छु यहाँदेखि। एकदमै धेरै म खुसी छु हजुरहरूको यो माया मधुर युवा क्लबप्रतिको देख्दै गर्दाखेरि। अब तपाईँहरूकै लागि भनेर स्पेसली म तपाईँहरू सामु फेरि पनि नृत्य पश्चिमी जमर्को पनि गरिरहेको छु र अब भने फेरि पनि आउँदै हुनुहुन्छ म्याङलुङको काखमा भन्ने गीतको बोलमा भाइ पूजा लिम्बू र साथसाथै सैना लिम्बू। प्लिज उहाँहरूलाई कलाकारहरूलाई ताली सहित तालीले हामी स्वागत गरौँ उहाँहरूलाई। प्लिज जहाँ पनि हुनुहुन्छ पूजा लिम्बू, सैना लिम्बू स्टेजमा आइदिनु होला र हामी तालीको साथ झन् तपाईँहरू पनि आफ्नो यता स्थानमा नाच्न सक्नुहुन्छ उठेर। मैले अघि पनि भने र अहिले पनि भन्दैछु, जति पनि हजुरले आफ्नो प्रतिभा कला देखाउन चाहनुहुन्छ सन्दीप सिलवालज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अब भने ढिला नगरिकन हामी म्याङलुङको काखमा।
गर्न चाहे र उनी आज हाम्रो यस कार्यक्रममाथि कार्यक्रमको मन्तव्य शुभकामना मन्तव्य राखिदिनु लागि यस मधुर क्लबका पूर्व अध्यक्ष श्री छतरराज चौधरीज्यूलाई हामी स्टेजमा आमन्त्रित गराउन चाहे। छतरराज चौधरीज्यूले हामीसँग समय पनि एकदमै कम छ, त्यसो हुने गर्दाखेरि म क्षमा प्रार्थी छु, उहाँ समय तोक्न पनि बाध्य भएको छु। थोरै 2 मिनटको शुभकामना मन्तव्य उहाँले राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। प्लिज सबैजनाले clap your hand, guys,
भ्रष्टाचार र तपाईँको कुशासनको विरुद्धमा उहाँले जुन लड्नु भएको छ त्यसप्रति हामी मजौरा युवा क्लब परिवार पनि यस शहीदहरूप्रति हामी नमन व्यक्त गर्दछौँ। उहाँहरूलाई उहाँहरूको जुन आन्दोलन थियो, जुन उद्देश्य थियो, जुन उहाँहरूको उद्देश्य छ निर्माण गर्नुपर्छ, यो सुशासनलाई कायम गर्नुपर्छ र यो विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। र यो खास गरिकन सांस्कृतिक कार्यक्रम भएकोले गर्दाखेरि म तपाईँहरू माझ धेरै कुराहरू राख्न चाहिनँ। यो हाम्रो राष्ट्रिय मुद्दा भएकोले गर्दाखेरि तपाईँहरूले यो क्लबको तर्फबाट सम्पूर्ण नेपालीहरू एक भई देशको जुन विषम परिस्थिति छ, अहिलेको जुन सरकार छ, जेनजीको साथ सपोर्ट छ, त्यो सपोर्टलाई, त्यो उद्देश्यलाई सम्पूर्ण नेपालीहरूलाई दाजुभाइ तपाईँ दिदीबहिनीहरूलाई साथ सपोर्ट गरिदिनु हुन पनि म यसै मञ्चबाट विनम्रपूर्वक हार्दिक अनुरोध गर्दछु। र यस 2082 सालको विजया दशमी लगायत शुभ दीपावली र आउँदै गरेको छठ पक्कै पनि यहाँको घर आँगनमा सुख शान्ति छाओस्, सुख समृद्धि होस् र सन्तानहरूको सम्पूर्ण मजौरावासीहरूलाई विदितै छ कि हाम्रो मजौरा युवा क्लब कुन अवस्थामा थियो। हिजोको दिनलाई हामीले स्मरण गर्दाखेरि हाम्रो युवा मजौरा युवा क्लब एउटा स्टेज प्रोग्राम गर्नु पनि सक्षम नभएको अवस्थामा आज हामी तपाईँहरू माझमा नगर स्तरीय हामीले कार्यक्रम गर्न पनि सफल भएको पनि यसलाई हामी जानकारी गराउन चाहन्छौँ। र हिजो हामी हजारौँको कुरा गर्थ्यौँ, तर आज हाम्रो उहाँको कुरालाई म स्वागत सम्मान गर्न चाहन्छु र म सम्पूर्ण मजौराका युवा साथीहरूलाई, युवा भाइहरूलाई अब जागरुक हुनु जरुरी छ। जसरी देशलाई युवाको खाँचो छ, यसरी नै टोल टोललाई पनि युवाको खाँचो छ। तसर्थ सम्पूर्ण युवाहरू, अब हाम्रो देशको त अब अवस्था थाहै छ, युवाहरू केही रकम कमाऊ, केही परिवारलाई समृद्ध बनाऊ भनेर वैदेशिक रोजगारको सिलसिलामा वैदेशिक हुनु उहाँहरूको बाध्यता हो।
ए दिदी बस्ने खै हाम्रो आमा खै पछाडि छ। ए हजुर दिदी, खोइ कसको बस्नु दिदी, बस्नु ल।
तर पनि यही बसेर यही अध्ययन गरिराख्नुभएका भाइ बहिनीहरूलाई चाहिँ हरेक क्षेत्रमा विकास हुनु पर्यो, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, हरेक क्षेत्रमा विकास हुनु पर्यो भन्ने मेरो भनाइ छ। र म पुनः यहाँहरूलाई यो देउसी भैलो तथा सांस्कृतिक कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न होस् भनेर म कार्य समितिलाई शुभकामना व्यक्त गर्दै यहाँहरूको घर आँगनमा सुख शान्ति छाओस् है। अब नेपालले नयाँ जय मजौरा
भन्नुभयो कि अब भने अबको पालो भनेको युवाहरूको नै छ। देश चलाउन मात्रै नभएर, क्लब चलाउन मात्रै नभएर हरेक क्षेत्रमा हरेक पाटोमा अब बुढो अनि बुढी बाबुहरूलाई चाहिँ रेस्ट गराएर आराम दिएर चाहिँ युवाहरूले चाहिँ जमर्को उठाउनु पर्छ। त्यो साँच्चै नै एकदमै मार्मिक कुरा हो। यो कुरा हामीले स्मरण गर्न एकदमै धेरै जरुरत छ र उहाँले पनि स्मरण गराएर गइसक्नु भएको छ। र अब भने थोरै म प्राविधिक मित्रहरूलाई अलिकति माइकको भोल्युम बढाइदिनु हुन म हार्दिक म्युजिक बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। प्लिज जहाँ पनि हुनुहुन्छ। र यसपछि झम्के माया झम झम गीतका बोलका सम्पूर्ण कलाकार मित्रहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहे।
थोरै मन्तव्यलाई नै जोड्न चाहे। र अब भने हाम्रो आज यस कार्यक्रमका देउसी भैलो तिहार विशेष देउसी भैलो सांस्कृतिक कार्यक्रमका विशेष अतिथि जीवन राईज्यू,
Cute.
उहाँले
Hello, hello, hi.
आज मात्रै नभएर, आजको दिन मात्रै नभएर, आजको साल मात्रै नभएर स्थापना कालदेखि नै आज हाम्रो क्लबलाई एकदमै नजिकबाट निहाल्नुहुने, नजिकबाट साथ सपोर्ट दिएर अघि बढाइराख्नु भएको, हामीलाई नजिकबाट एवं क्लबलाई युवा क्लबलाई मात्रै नभएर चाइल्ड क्लबमा पनि आज बालबालिकाको क्षेत्रमा पनि एकदमै नजिकबाट निहालेर निहालिदिनु हुने एकदमै मेरो प्रिय दाइ जीवन राईज्यू, उहाँको अन्त्य अरू पनि कार्यक्रमको व्यस्तताको कारणले गर्दै गर्दा, अर्जेन्ट परेको कारणले गर्दै गर्दाखेरि उहाँ अन्त्य पनि अरू कार्यक्रममा पनि अटेन्ड हुनुपर्ने कारणले गर्दै गर्दाखेरि आजको हाम्रो यस कार्यक्रममा उहाँलाई यस कार्यक्रममाथि छोटो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै आजको हाम्रो सिआर विशेष देउसी भैलो सांस्कृतिक कार्यक्रममा युवाहरूको ढुकढुकी जीवन राईज्यूले हामीलाई यस क्लबको निमित्त 10,000 सहयोग गर्नुभएको छ। उहाँको लागि बिग क्ल्याप। सरी, मैले मिस्टेक गरेको छु, 10,500 सहयोग गर्नुभएको छ है त।
तर्फबाट नमस्ते भन्न चाहन्छु। देश विषम परिस्थितिमा गुज्रिरहेको बेलामा यो गाउँमा एउटा मजौरा भन्ने गाउँमा यति राम्रो सांस्कृतिक कार्यक्रम गर्नुहुँदैछ। यसले अब यो तपाईँहरूको एकजुट देखेर देश पक्कै पनि गाउँदेखि बस्ती, बस्ती गाउँ सहर हुँदै देशै बन्नेछ भन्ने पनि एउटा आशा राखेको छु। साथै अस्ति 23 र 24 गते भयो, 23 र 24 गते भएको जेनजी आन्दोलनमा 17 जना भाइ बहिनीहरू, 19 जना भाइ बहिनीहरू जो शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको निम्ति म हार्दिक संवेदना पनि प्रकट गर्दछु। साथै म एउटा कुरा के भन्छु भने साना भाइ बहिनीहरू, जेनजी युवाका भाइ बहिनीहरू, 23 र 24 गतेको आन्दोलन देश परिवर्तन, सरकार परिवर्तनको लागि ठिकै थियो, तर पनि हामीले आफ्नै वाडा, आफ्नै इलाका जलायौँ, आफ्नै नगर, आफूलाई चाहिने जङ्गलहरू जलायौँ। जो जेनजीको नाम लागिराखेको छ, मलाई लाग्छ त्यो जेनजीको हुनै सक्दैन। आफूले तिरेको कर, आफ्नो बाबाआमाले तिरेको थोपा थोपा करले किनेको चिजहरू त्यो पक्कै पनि जेनजी होइन। मैले पनि विचार गर्दै जाँदाखेरि हाम्रो नगर जलाइयो, नगरलाई ध्वस्त बनाइयो, कसको कागजपत्र जल्यो? हाम्रो जल्यो। हामीहरूले आफ्नो वाडा छैन, 17 नम्बर वाडा 5 नम्बरमा छ। कसले दुःख पाउँदैछ? हाम्रै बाबुआमा, हामीले दुःख पाउँदैछौँ। जेनजी भाइहरूको संरचनाहरू तोड्नु, भत्काउनु त्यो गलत हो, राज्यसँग माग्नु हो। एउटा वार्ड अध्यक्षको घरसितलाई टार्गेट गरिएको छ। म वार्ड 5 वर्ष तपाईँहरूकै जनप्रतिनिधि बिताएर आएको, मसँग तपाईँहरूलाई दुःख छैन। मेरो घरमा 20 जना तपाईँहरू उठेर जानुहोस् न, जीवन राई निधारा भन्दै म आफै मलाई सजाय हुनेछ मेरो जिन्दगीभरको लागि। किन मेरो घर जलाउने, वाडा जलाउने, वाडामा जति डकुमेन्टहरू जलाएको छ यसको असर हामीलाई 6 महिना, 7 महिना, 8 महिनापछि देख्नुपर्छ। कोही बाबु नानीहरू अस्ट्रेलिया जानु आँटेको होला, कोही युके जानु आँटेको होला, कोही दुबई जानु आँटेको होला। जे जे परिवर्तन भए पनि यो हिजो अस्तिको भाइ बहिनीहरूले गरेको परिवर्तनमा भाइ बहिनीहरूको केही पनि हाम्रा बाबा आमा भनेको विश्वविद्यालय हो, उहाँहरूको कुरा सुन्नुहोस् भाइ बहिनीहरू, कसैको बहकामा नआउनुहोस्। आउने दिनहरूमा त्यस्तो अराजकको पछि लाग्ने होइन हो, आन्दोलन गर्ने हो, हक अधिकार माग्ने हो। आफ्नै वार्ड, आफ्नै नगर, आफ्नै प्रहरी चौकी जलाएर पाइयो के? केही पाइएन। त्यही कारणले गर्दा भन्दै म यो देउसी भैलोका सांस्कृतिक कार्यक्रम मजौराले चाहिँ एकदमै राम्रो वर्षेनी गरेको हुनाले म आज मेरो।
भनेपछि म तपाईँहरू सामु अब मिडिया पस्कने दमर पनि गरिरहेको छु र अबको गीतको बोल रहेको छ झन्की माया झन झन गीतको बोलमा आउँदै हुनुहुन्छ कलाकार मित्रहरू जेनी राई, सौर्य लिम्बू, जोसेफ राई, रोमन भुजेल। यो जहाँ पनि हुनुहुन्छ कलाकार प्रशस्त मात्रामा थिए र हामीसँग 2-4 दिन मात्रै थियो। 2-4 दिनमा उहाँहरूको र तिनीहरूले जे जति सक्यौँ हामीले उद्योगको लागि उनीहरूलाई गाइडेन्स गरेर 2-4 दिनको डान्स अब कस्तो होला तपाईँहरूले पनि विचार गर्नु। हामी तिहारमा।
Thank you, धन्यवाद।